नमस्ते सबैजनालाई, फेरि पनि हामीले चाहिँ नयाँ भ्लग लिएर आइसकेको छौँ हजुरको माझमा।
नमस्ते सबैजनालाई। सो हजुरहरूलाई थाहा नै होला, 2-4 दिन अगाडि चाहिँ एउटा हाम्रो सानो भिडियो मम्मीको क्लिपहरूले गर्दाखेरि चाहिँ कतिपय मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट भइरहेको छ होइन। कतिजनालाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ कति कुराहरूले, त्यही कुराहरूले हजुरहरूलाई सम्झाउन र यो कुराहरूलाई चाहिँ बुझाउने कोसिस गर्न लागिरहेको छौँ हामीले चाहिँ होइन।
धेरैजनाले चाहिँ कि त क्लियर गरिदिनुहोस् के हो यो कुरा, यो धेरै लम्बिन्छ भन्दै हुनुहुन्थ्यो। अनि यस्तो मम्मीले बोलेको कुरा पनि अब कस्तो हुन्छ भने उहाँहरूले बुझ्नु भएन, जस्तै अब दिदीहरूले अब यता कसैले पनि बुझ्नु भएन नि त त्यो कुरालाई। अनि हामीलाई मात्रै थाहा छ नि त मम्मी के भन्न खोज्नु भएको थियो भनेर। अनि मम्मीलाई फेरि एक्सप्लेन गर्न आउँदैन हाम्रो मम्मीलाई चाहिँ। अनि बुढाबुढी हो, बुढाबुढीको मन भनेको त जति बुढाबुढी भयो त्यति बच्चा जस्तो व्यवहार हुन्छ नि त उनीहरूको, रुने, चित्त दुखाउने हुन्छ, त्यस्तो हुन्छ होइन। सो त्यो भएको भएर चाहिँ धेरैजनालाई चाहिँ यो कुराले एकदमै कन्फ्युज भयो। सो यो चाहिँ क्लियर गरिदिउँ, अनि क्लियर गरिसकेपछि चाहिँ हुन्छ नि उता दिदीहरूलाई पनि एफेक्ट नपरोस्, हामीलाई पनि नपरोस्, अनि मम्मीलाई पनि नपरोस् के। अब हामीले यो क्लियर गर्दैन भने चाहिँ अब कस्तो हुन्छ भने तपाईँहरूको नजरमा चाहिँ मम्मी गलत देखिन सक्छ, हामी गलत देखिन सक्छ नि त। त्यो भएको भएर चाहिँ हजुरहरू भनेको त हाम्रो भ्युअर्स फ्यामिली हो। सो हजुरहरूलाई हामीले क्लियर गर्ने हाम्रो फर्स्टमा चाहिँ हाम्रो कर्तव्य हो कि हामीले क्लियर गरिदियो भने हजुरहरू पनि क्लियर हुनुहुन्छ नि त, त्यो भएको भएर। सो त्यही हो, अब दिदी भेनाजुले नि गर्नुभएको छ, सबैजनाले गर्नुभएको छ। हजुरहरूलाई चाहिँ के भयो भने अब भिडियोमा चाहिँ हजुरहरूले अलिक गलत बुझ्नुभयो, दिदीहरूले गरेन यत्रो घर बनाएर यत्रो पैसा कमाएर भन्नुभयो, त्यस्तो होइन।
त्यो चाहिँ हामीले भनेको थिएनौँ नि त, हामीले त्यसरी भनेकै थिएनौँ दिदीहरू कमाउने भयो, दिदीहरू धनी भयो, हामीलाई हेरेन या अथवा हाम्रो मम्मीहरूलाई हेरेन भनेर हामीले केही पनि भनेको छैनौँ कि भिडियोमा। तपाईँहरूको त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो, तपाईँहरूले त्यस्तो सोच्नुभयो, त्यो गलत हो। किनकि त्यही मिसअन्डरस्ट्यान्डिङले दिदीहरूको भेनाजुहरूको पनि चित्त दुख्यो नि त यताबाट। किनकि हामीले भिडियोमा यो मान्छेले यस्तो गरेन, यो मान्छेले यस्तो गर्यो भन्नै खोजेकै थिएनौँ होइन। मम्मीलाई चाहिँ सब परिवार मिलेर बस्दै हुन्थ्यो, सबै परिवार मिलेर अघि बढ्दै हुन्थ्यो भनेर मम्मीले चित्त दुखाउनु भएको। अनि मम्मीले भन्न खोज्नु भएको नि बिहे अगाडिदेखिकै, बिहे भइसकेपछि पनि अब बुवा धेरै जाँड रक्सीमा कुलतमा फस्नु भएको थियो। अनि पहिलादेखि नै मैले दुःख पाएँ, सधैँ यस्तै रहेछ मेरो जिन्दगी भनेर आफ्नो भावनाहरू पोखिरहनु भएको थियो कि। अनि मैले यदि मलाई त्यो भिडियोमा यदि कसैलाई अब दाईहरूलाई दिदीहरूलाई अथवा ट्विन्स कपाललाई नै त्यो भिडियोमा नराम्रो भने भए मैले त्यो भिडियो हाल्ने नै थिएन। अब बुढाबुढीको मन केही गरी होइन, केही कुरामा चित्त नदुखेर नराम्रो भनी पनि हाल्न सक्नुहुन्छ नि त। त्यस्तो खण्डमा मैले त्यो भिडियो हाल्दिनँ थिएँ कि। मैले त्यो भिडियो 50 चोटि हेरेँ होइन, त्यो भिडियोमा कतै केही कसैलाई नराम्रो भन्नुभएको थिएन। उहाँले चाहिँ आफ्नो चित्त दुखाइ आफ्नो मनमा भएको पीडाहरू चाहिँ पोख्नु भएको थियो होइन। सो त्यही नै हो। अनि ट्विन्स कपालमा चाहिँ कति अब कमेन्ट गर्न जानुभएछ कि यता मम्मी रोएको देखेर तिमीहरू खुसी भएर बस्ने, अब उता माइतमा आमालाई यस्तो पीडा रहेछ भनेर कमेन्ट गर्न जानुभएछ कि।
अनि
सो
प्लिज त्यो चाहिँ प्लिज है, प्लिज रिक्वेस्ट गर्छु त्यस्तो नगरिदिनुहोस् न प्लिज। हजुरहरू त हाम्रो फ्यामिली हो नि त, हजुरहरूलाई हामीले हाम्रो दुःख सुख सबै हजुरहरूसम्म हामीले देखाइरहेको हुन्छौँ होइन। अनि यसरी प्लिज नगरिदिनुहोस् हजुरहरूले, प्लिज कि त बुझेर कमेन्ट गरिदिनुहोस् होइन। मम्मीले त्यो भिडियोमा यता दिदीहरूको नाम पनि लिनुभएको थिएन होइन, मम्मीले बस आफ्नो कुरा पोखिरहनु भएको थियो। अनि मम्मी धेरै नै रुनुभयो। सो त्यो कुरामा चाहिँ मैले मम्मीलाई एकदमै म छु, हामी छौँ भनेर मैले मम्मीलाई आँट दिएँ, किनकि बुढाबुढी हुँदै जानु भएको छ, हाम्रो मम्मी धेरै नै एजेड हुनुहुन्छ, हजुरहरूलाई थाहा छैन होला होइन, कति बुढाबुढी हुनुहुन्छ, यत्रो कुराले कस्तो खुसी हुन्छ भने सानो कुराले रुनुहुन्छ होइन। त्यो भएको भएर चाहिँ हजुरहरूले चाहिँ त्यो भिडियोमा कसैले पनि केही भनेको थिएन होइन। मम्मीहरूले चाहिँ मेरो तिनवटा छोरा तिनवटा छोरा मिलेर बसोस्, तिनवटा छोरा अरूको दाजुभाइ जस्तो एकसाथ बसोस्, अनि तिनवटा छोराले चाहिँ राम्रो गरोस्, अनि तिनवटा छोरीको चाहिँ भविष्य राम्रो होस् भन्ने चाहिँ सोच्नु भएको थियो कि।
त्यो भिडियोमा चाहिँ हाम्रो मम्मीले चाहिँ खासमा छोरीहरूलाई टार्गेट गरेर भन्नुभएकै होइन कि। छोरीहरू अब मुखले बोल्दाखेरि त छोराछोरी मेरो सन्तान भन्दाखेरि त अब सबैलाई पर्छ, तर छोरीहरूलाई टार्गेट गरेर भन्नु नै भएको थिएन। किनकि त्यो भिडियोको इन्डिङमा तपाईँहरूले देख्न सक्नुहुन्छ, छोरीहरू भनेको आफ्नो कर्म गर्ने हो, आफ्नो सासु ससुरालाई राम्रो गर्ने, आफ्नो श्रीमानलाई राम्रो गर्ने, अनि हामी भनेको त माइती हो, हामी त पापको आमा हो, हामीलाई गर्नु पर्दैन, हाम्रो साटो आफ्नो सासु ससुरालाई गरोस् भनेर पनि भन्नुभएको क्या। त्यो भिडियो सायद तपाईँहरूले हेर्नुभयो कि भएन, फुल भिडियो हेर्नु होला होइन।
फुल भिडियो हेर्नु भएन होला।
मम्मीले त्यस्तो भन्नुभएको क्या, किनकि हामी छोराहरू जिउँदो हुँदाहुँदै छोरीहरूले हेर्नु पर्दैन कि। म पनि त्यही भन्छु मम्मीलाई चाहिँ छोरीहरूप्रति आश नगर्नु, अब मायाले होइन उनीहरूको आफ्नो इच्छाले के गरिदिन्छ अथवा दिन्छ भने त्यो त खुसीको कुरा हो होइन। आफ्नो छोरीले पनि आफ्नो आमालाई केही गिफ्टहरू दिन चाहन्छ भने दिन सक्छ होइन, तर केही अब मलाई यो चाहियो त्यो चाहियो भनेर त्यसरी चाहिँ नभन्नु, हामी छौँ हामीले पुऱ्याउँछौँ भनेर मम्मीलाई पनि भनिरहेको हुन्छौँ। त्यही हो, त्यो मिसअन्डरस्ट्यान्डिङ भएको चाहिँ कमेन्टहरू थ्रुबाट, भ्युवर्सहरूको थ्रुबाट भएको हो।
मिसअन्डरस्ट्यान्डिङ भएको।
यो चाहिँ अब हामी दिदीभाइको सम्बन्ध कस्तो छ होइन, अनि हामी भाइ बुहारीको दिदी भेनाजुप्रतिको सम्बन्धहरू कस्तो छ भन्ने कुरा त तपाईँहरूले
एकअर्काले कति धेरै सपोर्ट गरेको छौँ, उहाँले दिदीलाई पढ्दा उहाँलाई पनि अब के अरे उहाँलाई पर्दा दिदीले अनि दिदीलाई पर्दा उहाँले, उहाँहरूको सम्बन्ध चाहिँ एकदमै राम्रो छ क्या, एकदमै राम्रो छ।
हरेक कुरामा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
अनि अब तपाईँहरूले यसरी कमेन्ट गरिदिनु भएको छ कि दिदीहरूको भिडियोमा मम्मीलाई डाइरेक्ट टार्गेट गर्नुभएको छ, किनकि उहाँ त बुढाबुढी मान्छे होइन, अब उहाँले त जोसँग क्लोज भयो उहाँले त्यति भने बिचरा केही पनि भन्नुभएको थिएन। अनि मलाई भन्नुभयो कि मम्मी पनि मैले केही भने छैन त्यस्तो भन्नुभयो कि। अनि
हाम्रो चाहिँ एउटा गल्ती भनेको चाहिँ त्यही ट्विन्स कपालले पनि गरेको छ भनेर छुट्याएको त्यति मात्रै हो होइन। किनकि अब सबै 9जनाको नाम त्यहाँ कसैको पनि नामै लिएको छैन क्या खासमा। हामीलाई पनि भनिरहनु भएको छोराहरू सबैले मलाई वास्ता गरेन भनेर होइन। किनकि हामी पनि अब भर्खर त कमाउने भएको हो, किनभने हामी सानो सानो हुँदैखेरि ठुल्ठुलो दिदी दाईहरूले कति गर्नुभयो होला मम्मीहरूलाई, त्यो आफ्नो ठाउँमा छ होइन। सबैले गर्नुभएको छ सकेको। अब मैले सक्दा मैले गर्ने हो, दाइले सक्दा दाइले, दिदीहरूले सक्दा दिदीहरूले गर्ने हो। त्यस्तो भेदभाव अब कसैलाई लाखा कसैलाई पाखा त्यस्तो गर्नै खोज्नु भएको थिएन कि।
कसैले भन्नुभएको
अब मान्छेहरूले चाहिँ मान्छेहरूको बुझाइमा चाहिँ के भयो, त्यो चाहिँ तपाईँहरूको बुझाइमा के भयो भन्ने कुराले मात्रै इफेक्ट पारेको हो। अनि सुरुमा हामीले भिडियो हाल्यौँ, दिदीहरूलाई नराम्रो भन्नुभयो। अब हामीलाई राम्रो भनेर दिदीहरूलाई नराम्रो भन्दा चाहिँ हामी खुसी हुने होइन नि त। दिदी पनि हाम्रो आफ्नै दिदी हो, पराई होइन नि त। पराई अरूलाई भन्यो भने त हामीलाई मतलब हुँदैन होला, आफ्नै दिदीलाई भन्दा पनि हामीलाई पनि नराम्रो लाग्छ दिदीहरूलाई नराम्रो भन्दाखेरि, किनकि आफ्नै दिदी हो होइन, सँगै हुर्केको सँगै बसेको। अनि फेरि दिदीहरूले भिडियो हाल्यो अनि फेरि तपाईँहरूले हामीलाई नराम्रो भन्नुभयो, दिदीहरूलाई पनि खुसी लागेको छैन होला होइन। सो त्यही नै हो, एट the end हामीले चाहिँ यो कुरालाई चाहिँ इन्ड गर्नै पर्छ होइन। दिदीहरूको तर्फबाट होस् या हाम्रो तर्फबाट यो चाहिँ कुरा इन्ड गर्नुपर्छ। हामी चाहिँ अहिले चाहिँ तपाईँहरूले यस्तो गरिदिनु भएको छ कि दिदीभाइ चाहिँ दुश्मन दुश्मन जस्तै बनाइदिनु भएको छ कि। अब हामीले भिडियो हाल्दाखेरि हाम्रोतिर आएर हामीलाई राम्रो दिदीहरूलाई नराम्रो भन्ने, अनि दिदीहरूले भिडियो हाल्दाखेरि दिदीहरूलाई राम्रो हामीलाई नराम्रो भन्ने त्यस्तो टाइपको बनाइदिनु भएको छ कि अहिले यहाँ चाहिँ दुश्मन दुश्मन जस्तो होइन, टाढा टाढाको जस्तो। हामी त एउटै कोखको दिदीभाइ हो नि त। त्यो भएर चाहिँ यस्तो कुराहरूले चाहिँ हाम्रो रिलेसनमा पनि इफेक्ट पार्न सक्छ, भेनाजुहरूलाई पनि नराम्रो लाग्न सक्छ होइन। यस्तो यस्तो कुरा भयो, यस्तो यस्तो भइरहेको छ भन्ने कुराले चाहिँ दिदी भेनाजुको रिलेसनमा पनि इफेक्ट पार्न सक्छ। साथै साथै अब हामी भाइ बहिनी भाइ बुहारीको रिलेसनमा पनि इफेक्ट पार्न सक्छ। त्यस्तो कुराहरू चाहिँ नगरिदिनु होला। हामी एउटै फ्यामिलीको हो होइन। दिदीहरूलाई नराम्रो भन्दा पनि हामीलाई नराम्रो लाग्छ भने हामीलाई अब बुहारीलाई नराम्रो भन्दा पनि दिदीहरूलाई पनि पक्कै पनि नराम्रो लागिरहेको होला। हामीले चाहिँ कुनै इन्टेन्सनले अब हामीले भिडियो हालेको दिदीहरूलाई नराम्रो भन्नुहोस् है भनेर पनि हामीले अपलोड गरेको होइन।
होइन,
अनि दिदीहरूले पनि अब भाइ बुहारी नराम्रो हो भन्नुहोस् भनेर पनि अपलोड गर्नुभएको होइन। उहाँहरूलाई पनि धेरै ठाउँबाट टचर आयो, मेसेज आयो, कमेन्ट आयो, अनि त्यसपछि उहाँहरूले आफूले गरेको कुराहरू व्यक्त गर्नुभयो होइन। त्यो हो। अनि भाइ बुहारी नराम्रो बुहारी नराम्रो भन्न खोज्नु भएको पनि होइन।
त्यस्तो नभनिदिनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
अनि त्यही हो, कमेन्टहरूलाई कोट्याएर यसले यस्तो भन्यो उसले उस्तो भन्यो भनेर त्यो कुरालाई झनै लम्ब्याउन म चाहन्न होइन। कतिपय कुराहरूले हामीलाई पनि चित्त दुख्यो, चित्त दुख्ने तरिकाले कमेन्ट गर्नुभएको रहेछ होइन। ठिकै छ।
धेरै नै दुख्यो कि मलाई चाहिँ, कस्तो धेरै दुख्यो। मम्मीलाई कस्तरी भनेको छ क्या त्यहाँ, अनि बिचरा कस्तो बुढी हुनुहुन्छ, भर्खरको भयो नि त भने कति धेरै बुढी हुनुहुन्छ।
यदि तपाईँहरूलाई हाम्रो मम्मीले भनेको कुराहरू मन परेन, मम्मीको कुराले तपाईँहरूलाई नराम्रो लागेको भए चाहिँ हामी छोरा बुहारी हामी चाहिँ मम्मीको तर्फबाट माफी माग्छौँ होइन।
हामी माफी माग्न चाहन्छु।
त्यस्तो कुराले तपाईँहरूलाई चित्त दुखेको भए हामी चाहिँ माफी भन्न चाहन्छौँ होइन।
मम्मी त्यस्तो हुनुहुन्न है, हाम्रो मम्मी धेरै भिडियोमा पनि आउनु भएको छैन, कहिलेकाहीँ हामीले देखाउने हो होइन।
हाम्रो मम्मी कति खुसी हुनुहुन्छ कि ट्विन्स कप कहिलेकाहीँ अब गाउँतिर कसैले भन्दो रहेछ नि, ए तपाईँहरू त्यो भाइरलको मम्मी होइन तपाईँ भनेर कहिलेकाहीँ बाटोमा भेट्दाखेरि त्यो थेरापीहरू जाँदाखेरि कसैले भन्नु हुँदो रहेछ।
कति प्राउड फिल गर्नुहुन्छ,
अनि जहिले सुनाउनु फोन गरेर सुनाइहाल्नुहुन्छ कि आज मलाई यसले चिन्यो, आज उसले चिन्यो भनेर।
कति खुसी हुनुहुन्छ क्या।
त्यस्तो खुसीको कुरा हो नि त। अब कान्छो
तपाईँहरूले देखिरहनु भएको छ त्यो भिडियोमा, हाम्रो ड्याडी सानो मादल पाउँदा त गीत गाई गाई बजाउनुहुन्छ है, कस्तो खुसी हुनुहुन्छ। अनि बुढाबुढी मान्छे कस्तो बच्चा जस्तो हुन्छ क्या, त्यस्तो हुन्छ। अनि के अरे अब यो कुरामा चाहिँ धेरै नै मिसअन्डरस्ट्यान्डिङ भएको कारण चाहिँ दिदीहरूले बोल्नुको कारण पनि तपाईँहरूले कमेन्ट धेरै नै नराम्रो गरिदिनु भयो। उता गएर हाम्रोमा त गर्नुभएको थिएन, तर उता गएर चाहिँ नराम्रो कमेन्टहरू गरिदिनु भएछ कि। अनि उहाँहरूले चाहिँ हामीले यत्रो गर्दा पनि देख्नु भएन भनेर भिडियो बनाउनु भएको थियो, त्यसमा पनि तपाईँहरूले चाहिँ फेरि नबुझिकन मम्मीलाई टार्गेट गरिदिनु भयो कि, त्यसरी नगरिदिनु न।
मम्मी र सोनियालाई चाहिँ टार्गेट गर्नुभएको रहेछ।
अनि प्लस अनि उहाँलाई पनि के भन्नुभएको छ भने यत्रो थाहा भई थाहा भई पनि जबरजस्ती जानी जानी भिडियो हालेको यो चेत भाइले दिदीहरूलाई नराम्रो देखाउनलाई भन्नुभयो कि। यदि त्यो भिडियो नराम्रो भएको भए हामी कसम हाल्ने थिएन। अझसम्म हामीले दिदीहरूको बारेमा नराम्रो भिडियो हालेको तपाईँहरूले देख्नु भएको छ भने ल कमेन्ट गर्नुहोस्, हामीले दिदीहरूको बारेमा नराम्रो बोलेको र दिदीहरूको बारेमा हामीले भिडियो हालेको एउटा तपाईँहरूले देखाउनुहोस्, हामी मान्छौँ है। अनि उहाँलाई भन्नुभएको छ बिहेपछि चेन्ज भएर दिदीहरूलाई नराम्रो गर्यो, त्यस्तो होइन। म आफैले त होइन मेरो हस्बेन्डलाई दिदीको घर जाउँ, हामी कति गइरहन्थ्यौँ अस्ति अस्तिसम्म भ्लग, अहिले हामी बिजी भएर नत्र गएर भ्लग बनाउने, खाने, मासु पोलेर खाने, हामी हरेक इन्जोय गर्छौँ के।
हामी चाहिँ हरेक दुःख सुखमा एकै ठाउँमा हुन्छौँ कि, अब चाहे दुःख होस् चाहे सुख होस्। अनि कतिजनाले 2 महिनामा भेटेको बुहारी भन्दै हुनुहुन्थ्यो होइन। दिदीहरूलाई पनि थाहा छ, दिदी भेनाजुहरूलाई थाहा छ दिदी भेनाजुसँग भेटेको चिनेको कति भयो भनेर। ऊ चाहिँ दियाँच पेटमा हुँदैखेरि होइन, दियाँस जन्मिनुभन्दा नि अगाडि दियाँस पेटमा हुँदाखेरि नै दिदीहरूसँग भेट भएर चिनजान भएर आउजाउ हुने, दुःख सुखमा साथ दिने भइसकेको थियो। अनि दियाँसको डेलिभरी टाइममा पनि उसले नै केयर गरेको थियो। पहिला पहिलाको भिडियो ट्विन्स कपालमै पनि हेर्न सक्नुहुन्छ, ऊ कति धेरै छ ट्विन्स कपालकै भ्लगहरूमा होइन। केही मिठो घरमा पाक्दा होस् या केही गाह्रो साह्रो पर्दा होस् ऊ चाहिँ पुगेकै हुन्थ्यो कि। अनि हामी सबै कनेक्टेड छौँ कि, लगभग हाम्रो बिहे भएको 2 महिना भयो होला, तपाईँहरूले सही भन्नुभयो, तर हामी चाहिँ एकअर्का चिनजान भएको नजिक भएको चाहिँ 3 वर्ष भइसक्यो।
पहिल्यैबाट चिनेको धेरै नै भयो,
3 वर्षबाटै फ्यामिलीसँगै नजिक भएको कि हामी दुईजना मात्रै लभ परेर बाहिर बाहिर घुम्ने, हाम्रो त्यो के भन्छ प्राइभेट रिलेसनसिप त्यस्तो केही थिएन, हाम्रो ओपनली थियो होइन।
अब त्यस्तो थिएन।
दिदीहरूलाई मैले उसलाई चिनेको 1 महिनामा दिदीहरूसँग मैले उसलाई भेटाएको थिएँ कि, त्यहाँबाट अनि आउने जाने अब भेनाजुलीहरूले पनि बोलाउने, आऊ न अब चिनजान गर्नुपर्छ, ए साथी साथी जस्तो बन्नुपर्छ, हामी त उस्ता उस्तै छौँ, दिदीहरू पनि तिमी जस्तै त छ, कति नै एज डिफ्रेन्ट होला, साथी साथी बनेर हिँड्नुपर्छ, आऊ बस, खानेकुराहरू बनाएर खाऊँ, यस्तो गरौँ भनेर बोलाइरहनु हुन्थ्यो होइन।
मैले पनि मेरो फ्यामिलीबाट
आउने जाने हाम्रो भइरहेको हुन्छ। अनि अस्तिसम्म 1 महिना अगाडिसम्म पनि भइरहेको छ क्या हाम्रो आउने जाने। अहिले चाहिँ अब यता सोनियाको दिदीको डेलिभरी भएर यतातिर केयर गरेर बस्यौँ होइन, अनि गाउँ गयौँ।
भएर हामी बिजी भयौँ।
सो त्यही नै हो, त्यो कुराहरूलाई चाहिँ धेरै नबढाइदिनु होला कि, त्यो नर्मल कुरा हो होइन, त्यसलाई नर्मल्ली नै सकाइदिउँ, त्यसलाई नबढाऊँ।
अब त्यो धेरैजनाले चाहिँ अहिले कमाउने भएर दिदीहरूलाई हेरेर पछि पहिला त्यही दिदीले उसलाई यत्रो ठाउँमा पुऱ्यायो भन्नुभएको रहेछ। त्यस्तो होइन, हाम्रो अवस्था कस्तो छ तपाईँहरूलाई के हामी रियल्ली देखाइदिउँ भिडियोमा, हामी कसरी हिँडिरहेछौँ, उहाँ कस्तो छ भने तपाईँहरूले चिन्नु भएको छैन उहाँलाई। पहिल्यैदेखि ऊ आफ्नो आँसु लुगाएर हाँसो कमेडी गरेर हिँड्ने टाइपको मान्छे हो कि उसले कहिले पनि तपाईँहरूको सामु आफ्नो के अरे दुःख, मलाई यस्तो परिरहेछ, मलाई यति गाह्रो भइरहेछ भनेर चाहिँ उहाँले कहिले भन्नुहुन्न। त्यसरी नभनिदिनुहोस्। तपाईँहरूले पहिला मलाई भेट्नुभन्दा अगाडिदेखि माया गर्नुभएको चेत भाइलाई त्यसरी तपाईँहरूले त्यसरी नभनिदिनुहोस् होइन, किनकि यत्रो जाब कमेन्टले यत्रो थोरै भिडियोले गर्दा तपाईँहरूले जज नगरिदिनुहोस् के।
त्यो भिडियो हामीले बनाउने नै थिएन कि। त्यो भिडियो मैले चाहिँ खासमा घरको त्यो ऋण सिन होइन, घरको दुःख किन देखाउनु मान्छेको अगाडि केही नभए जस्तो होइन, त्यस्तो के देखाउनु भनेर मैले केही देखाएको पनि थिइनँ। के यदि मैले देखाउने भए घरबाट निस्किएर ब्याङ्कमा पैसा तिरेको सब भिडियो खिच्थेँ कि। मैले त्यो भ्लगमा पनि भनेको छु, हामीले चाहिँ देखाउने थिएन। कतिजनाले चाहिँ जब फलफुल पनि बोकेर जान सकेन आमा बाउलाई भेट्दाखेरि, भर्खरको बुहारी भएर के के भनेर कमेन्ट धेरै आएपछि अनि हामीले यसको लागि आएको हो, यसरी आएको हो, हाम्रो यस्तो अवस्थाले आएको हो भनेर हाम्रो अवस्था देखाउनलाई मात्रै त्यो भिडियो बनाएको थियौँ।
दिदीहरूलाई नि मिसअन्डरस्ट्यान्डिङ हल्का भएको थियो, जुन चाहिँ हामीले क्लियर गरिदिएर उहाँहरूले पनि अनि बुझ्नुभयो होइन, किनकि तपाईँहरूको कमेन्टले उहाँहरूलाई यति धेरै ट्रिगर गर्यो।
हामीले म आफैले पनि के अनि कमेन्ट नराम्रो आइरह भनेर दिदीले मलाई भन्नुभयो, भिडियो बनाउनुभन्दा अगाडि भन्नुभयो। अनि म आफैले सबलाई रिप्लाई दिएर बस्न साटो एउटा भ्लग बनाएर यस्तो यस्तो हो भनेर नबुझेहरूलाई बुझाइदिनु न त भनेर भनेको थिएँ। अनि उहाँहरूले त्यही अनुसारले बुझाउनलाई भ्लग बनाउनु भएको थियो। तर उहाँहरूले भ्लग बनाउँदाखेरि हामी नराम्रो, हामीले भ्लग बनाउँदाखेरि उहाँहरू नराम्रो भइरहेको कि अहिले चाहिँ। त्यो भएर त्यस्तो अब यता पनि उचाल्ने उता पनि उचाल्ने गरेर दिदीभाइको सम्बन्ध होइन नबिगारिदिनु होला। हाम्रो सम्बन्ध पहिल्यैदेखि राम्रो छ।
नबिगार्नु।
अब दिदीहरूलाई पर्दा पनि मैले हरेक कुरामा साथ सपोर्ट दिएकै छु होइन।
त्यो भिडियोमा चाहिँ अब
दुःख पर्दाखेरि होस् या सुख पर्दाखेरि पहिलोचोटि दिदीहरूको आफ्नो आफन्त होइन माइती भनेर उभिने म नै हुन्थेँ कि हरेक ठाउँमा, तपाईँहरूले देख्नु पनि भयो होला। अनि मलाई पनि गाह्रो साह्रो पर्दाखेरि मलाई मेरो नजिकको भनेकै मेरो दिदीहरू हुनुहुन्छ, दिदी भेनाजु हुनुहुन्छ होइन, गाह्रो साह्रो पर्दा उहाँहरूले सहयोग गरिरहनु भएको छ। सो त्यही नै हो, लास्टमा काम लाग्ने भनेकै आफ्नो आफन्त हो। जति नै झगडा होस्, जति नै मनमुटाव होस्, लास्टमा चाहिने भनेकै आफन्त हो नि त।
यस्तो हुन्छ कि कहिले पनि एकतर्फी राम्रो हुँदैन कि, जुनै पनि सम्बन्ध दुईतर्फी चाहिन्छ होइन। उहाँले पनि गर्नुहुन्छ, दिदीले पनि गर्नुहुन्छ, उहाँहरूको यति धेरै बोन्डिङ यति स्ट्रङ थियो होइन, यति स्ट्रङ थियो कि अहिले तपाईँहरूले के गरिदिनु भएको छ भने बुहारी आबाट यस्तो भयो भने उहाँहरूको माइन्डमा पनि यस्तो पर्छ कि मान्छेलाई, कि सबै मान्छेको मन भनेको यस्तो हुन्छ कि जतातिर लाग्यो, जतातिर कमेन्ट गर्यो त्यतातिर लागिन्छ कि हो कि त्यस्तो हुन पुग्छ। त्यस्तो नगरिदिनु, तपाईँहरूले धेरै नै कन्ट्रोभर्सी चलाइदिनु भयो। अब हामीलाई तपाईँहरूले भन्नुहुन्छ कन्ट्रोभर्सी गर्न खोजेको हामीले भन्नुहुन्छ, तर होइन, तपाईँहरूले त्यसरी बुझेर नगरिदिनुहोस्। अनि
किनकि हिजोसम्म होइन दिदीहरूले भिडियो नहाल्दासम्म केही त्यस्तो नराम्रो भएकै थिएन कि, तर आज दिदीहरूले भिडियो हाल्दा चाहिँ सबजना एक्कासी खनिनु भयो कि, त्यस्तो गर्नु हुँदैन।
केही भनेको थिएन। अनि धेरै त मम्मीलाई गर्नुभयो कि टार्गेटै मम्मीलाई कि, त्यस्तो नगरिदिनु।
भिडियो पुरा हेर्नु, भिडियोमा कसले कसलाई भन्न लागेको, के कुरा भन्न लागेको, किन यस्तो इमोसनल हुनुभएको भन्ने कुरा बुझेर चाहिँ अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है।
सो त्यही हो। अनि हामीले त तपाईँहरूलाई त्यस्तो नराम्रो भन्न पनि आएको होइन, बस यति भन्न आएको चाहिँ तपाईँहरू एकदमै धेरै कन्फ्युज भइरहेको थियो, कताको कुरा सुनौँ, कता राइट कता रङ, तपाईँहरू एकदम बिचमा बस्नुभयो।
यो कुरालाई चाहिँ इन्ड गरिदिउँ भनेर।
अनि यताको भिडियो हेर्दा यतापट्टि राइट छ, यताको भिडियो यता, अनि तपाईँहरू धेरै कन्फ्युज हुनुभयो कि। सो त्यो भएको भएर चाहिँ यो भिडियोमा चाहिँ केही भनेको थिएन, बस तपाईँहरूले चाहिँ कमेन्ट नराम्रो गरिदिनु भएर, ट्विन्स कपाललाई कमेन्ट नराम्रो गर्नु भएर उहाँहरू बोल्न बाध्य हुनु भएर बोल्नु भएको।
त्यो मेरो हात काम्यो।
तर त्यो भिडियोमा पनि तपाईँहरूले फेरि मम्मीलाई टार्गेट गरिदिनु भयो कि, त्यस्तो नगरिदिनु, त्यस्तो गरेर सम्बन्ध दुईतिर सम्बन्ध बिग्रिन्छ होइन। तपाईँहरूले हामी मिलेको हेर्न चाहनुहुन्छ, मिलेर गरेको रमाएको हेर्न चाहनुहुन्छ होइन, तर यसरी सानो कुरालाई ठुलो इस्यु नगरिदिनु होला, त्यही भन्छु। अनि मलाई चाहिँ अब धेरैले अब मलाई त नराम्रो भन्नुभएको छ, तर मलाई केही छैन, बुहारी भएर यो बुहारीले नै यस्तो गरेर यस्तो भएको भनेर भनिरहनु भएको छ, केही छैन। अब मैले तपाईँहरूलाई लाग्यो होला भर्खर भर्खर जोडिनु भएको छ, तपाईँहरूलाई पहिलाको कुरा थाहा छैन, त्यो तपाईँहरूले बोल्न पनि पाउनुहुन्छ। तर हामी चाहिँ चिनजान भएको 3.5 वर्ष भइसकेको छ, अनि हामीलाई एकअर्काको सबैको बानी आनी थाहा छ। मम्मी कस्तो हुनुहुन्छ, मम्मीको मन कस्तो छ, मम्मीलाई के कुराले चित्त दुख्छ सबै थाहा छ मलाई। दिदीहरूलाई पनि के कुरा मनपर्छ के कुरा मन पर्दैन सबैकै हामी साथी जस्तो थियो होइन, साथी जस्तो भइसकेको थियो। त्यस्तो नगरिदिनुहोस्, हजुरहरूको कमेन्टले गर्दा उहाँहरूलाई ट्रिगर पऱ्यो, उहाँहरूले भिडियो बनाउन बाध्य भयो। सो भिडियो बनाउँदाखेरि तपाईँहरूले त्यो भिडियोमा पनि फेरि टार्गेट गर्नुभयो मलाई र मम्मीलाई, अनि उहाँलाई के भन्नुभयो, कन्ट्रोभर्सी गर्न खोजेको चाहिँ चेत भाइले नै हो, जानी जानी भिडियो हालेको चेत भाइले हो, यत्रो दिदी भेनाले गर्दा पनि नदेखेको चेत भाइले आफ्नो आफ्नो बुढाको सबै कुरा उस गरी गरी आफ्नो भाइलाई गरेको त्यो सब गुण बिर्स्यो, बिहे गरेको 2 महिनामा त्यसरी भन्नुभयो। त्यस्तो नगरिदिनुहोस् प्लिज है, सम्बन्ध नबिगारिदिनुहोस्। यति राम्रो सम्बन्ध छ उहाँहरूको, यति राम्रो बोन्डिङ छ। म भेट्नुभन्दा अगाडि यति राम्रो हो कि हामी भेटेपछि झन् दुईवटा परिवार झन् धेरै नै एकदमै राम्रो क्लोज भइसकेको छौँ हामी होइन। सो त्यस्तो नगरिदिनु होला, हामीले तपाईँलाई नराम्रो भन्न आएको होइन। बस तपाईँहरूको चाहिँ कस्तो भयो भने तपाईँहरूलाई नि कमेन्ट गर्नु जायजै छ, किनकि तपाईँहरूलाई कस्तो हुन्छ भने यता भिडियो बनायो यताको कुरा सुन्दा इमोसनल छ, लेख्नै पऱ्यो कमेन्ट होइन। अब उताको भिडियो सुन्यो तपाईँहरूलाई फेरि यता उताको रङ छ कि रङ जस्तो लाग्यो, यताको राइट छ जस्तो लाग्यो भन्ने तपाईँहरूलाई हुन्छ कि। अनि त्यो भएपछि चाहिँ तपाईँहरूले चाहिँ ए पक्कै पनि गल्ती चाहिँ यताको रहेछ भन्ने भएपछि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होइन। सो तपाईँहरूलाई चाहिँ हामी आफैले नै त्यसरी भिडियो गरेर दुईतिर भिडियो गरेर चाहिँ तपाईँहरू कन्फ्युज हुनुभयो। सो आज चाहिँ यो भिडियो हामीले क्लियर गरिदिएको छौँ।
कोही कसै कोही नराम्रो पनि होइन, कोही धेरै राम्रो पनि होइन। हामी सबै एउटै परिवारको एउटै सन्तानहरू हौँ। त्यही भएर कसैलाई राम्रो कसैलाई नराम्रो, यताको कुरा सुनेर उता नराम्रो, उताको कुरा सुनेर यता नराम्रो नगरिदिनु होला।
यो भिडियोमा चाहिँ कसैले कसैलाई टार्गेट गरेर भनेको पनि छैन। धेरैले चाहिँ सोनियाले टार्गेट गरेर भनेकै हो भने टार्गेट गरेको होइन। मैले यति धेरै क्लोज हुने होइन, भिडियोमा म कसरी सक्छु होला तपाईँहरू आफै भन्नु न। मैले डाइरेक्ट दिदीहरूलाई टार्गेट गर्न सक्छु त? म त्यस्तो छु जस्तो लाग्छ तपाईँहरूलाई? म त्यहाँ मम्मी रोगो भएर मम्मीलाई हौसला, मम्मीलाई सान्त्वना गरिरहेको छु होइन। तपाईँहरूलाई लाग्छ मैले टार्गेट गरेर भनेको रे यस्तो उस्तो भनेर ठुलो कुरा बढाइदिनु भयो। त्यस्तो चाहिँ अब नगरिदिनुहोस्। हजुरहरू हाम्रो फ्यामिली हो, हाम्रो हजुरहरूलाई नै हामीले हाम्रो दुःख सुख हाम्रो हरेक कुरा हजुरहरूलाई देखाइरहेको हुन्छौँ हामीले। हामी रोएको, हामी केही दुःख पाएको, हामीलाई गाह्रो भएको हुन्छ नि, हरेक प्रत्येक भिडियोमा हामीले देखाएको हुन्छौँ। सो यस्तो नगरिदिनुहोस्। र आज यो भिडियोबाट तपाईँहरू क्लियर भएर चाहिँ अब चाहिँ तपाईँहरू पनि दुइटै भिडियोमा देखेर चाहिँ अब ए यस्तो रहेछ यो कुरा भनेर चाहिँ तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ के पोजिटिभ वेमा लिएर चाहिँ यो कुरालाई इन्डिङ गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ। सो त्यही हो, अब के अरे यो कुरालाई धेरै लम्बाउन नै चाहन्न म होइन। सो यो भिडियोलाई नलम्बाइदिनुहोस्। मैले दिउँसो नै भिडियो बनाएर हालिदिन्थेँ होला थोरै होइन, तर मैले नहालेको किनकि हजुरहरू हामीसँग धेरै जोडिनु भएको छ। सबैजनालाई नै हामीले बुझाएर एउटा भ्लग बनाएपछि तपाईँहरू पनि क्लियर हुनुहुन्छ। तपाईँहरूले दिदीहरूलाई नराम्रो भन्नुहुन्न, यता पनि भन्नुहुन्न। सो यो भिडियोलाई चाहिँ हामीले क्लियर गरिदिएको छौँ होइन। उता दिदीहरूलाई पनि चित्त दुखाइ त होला होइन, उहाँहरूले चाहिँ अब हाम्रोमा कमेन्ट नराम्रो देखेर उहाँहरूलाई नराम्रो भनेको देखेर उहाँहरूले भिडियो बनाउनु भयो, तर त्यसरी चाहिँ नभनिदिनुहोस्, कसैले पनि नभनिदिनुहोस् भन्न चाहन्छु होइन। किनकि हामीलाई भन्न त ठिकै छ, तर बुढी भएको आमा बाउलाई भन्न सुहाउँदैन, त्यसरी नभनिदिनुहोस्। किनकि आमा बुवा भनेको त जे भयो भने बुढाबुढी भएपछि उहाँहरूको मेन्टल्ली पनि उहाँहरू एकदमै बच्चा जस्तो इमोसनल्ली एकदम इमोसनल खालको हुनुहुन्छ होइन। सो त्यही हो। अनि अब तपाईँहरूलाई केही भन्नु छ र तपाईँहरूलाई हामी गलत देखिन्छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। हामी गलत हो, तिमीहरू नै गलत, तिमीहरूले यसरी गर्यो,
कुन ठाउँमा चाहिँ हामीले दिदीहरूलाई नराम्रो भन्यौँ, कुन ठाउँले चाहिँ दिदीहरूलाई टार्गेट भयो भन्ने कुरा चाहिँ यदि हामीले भनेको छौँ, यदि मम्मीले भन्नुभएको छ भने त्यो कुरा चाहिँ भनिदिनु होला।
बरु कमेन्ट गरिदिनुहोस्,
यस्तो यस्तो शब्दले चाहिँ दिदीहरूलाई नराम्रो भयो, यस्तो यस्तो शब्दले दिदीहरूलाई पर्यो भनेर भन्नु होला। त्यो कुरा हामी सच्याउनेछौँ। यदि त्यस्तो कुराहरू भेटिएछ, त्यस्तो कुरा रहेछ भने चाहिँ हामी भिडियो नै हटाइदिन्छौँ कि। त्यो एउटा भिडियोले त्यो भिडियोभन्दा ठुलो हाम्रो दिदीभाइको सम्बन्ध होइन नि त।
हटाइदिन्छौँ क्या हामी।
सो त्यही नै भन्न चाहन्छु।
उहाँले चाहिँ अझसम्म तपाईँहरूलाई थाहा छ, उहाँले कुनै पनि नराम्रो भिडियो हालेको छैन है। उहाँले प्र्याङ्क भिडियो त हाल्न खोज्नुहुन्न भने, अनि यस्तो भिडियोहरू आफ्नो दिदीबहिनीको आफ्नै फ्यामिलीको भिडियो हाल्न त त्यस्तो भएको भए त हाल्दैन नि त। अनि उहाँ मम्मीले अनि 9 जना सन्तान बिचरा को कसको नाम भन्नुहोस् कि, बिचरा भएको छ। अनि मलाई यो छोराले गर्यो, यो छोरीले गर्यो, यो छोराले कसरी भन्न सक्नुहुन्छ होइन? मान्छे इमोसनली कस्तो भित्रैबाट भक्क नै रुइरहनु भएको छ। अनि उहाँको अगाडि जुन छोरा देख्यो त्यो छोरालाई देखेर उहाँ रुनु भएको हो कि कान्छो छोराले देखेर, कान्छो छोराले त्यो लाल पूर्जा हातमा दिएपछि मम्मी भक्का नै रुनु भएको हो कि। अनि मैले मेरो मम्मीलाई के गरेँ, मम्मीको रहर पुरा गरिदिएँ, एउटा कुरा गरिदिएँ भने मम्मी भक्क नै रुएर मलाई देख्ने साथै रुनुहुन्छ नि त, मेरो कान्छी छोरीले यस्तो गर्यो भनेर रुनुहुन्छ नि त। अनि बिचरा मम्मीले को कसको नाम लियोस् भन्नु न, नौ नौजना सन्तान छ, कसको चाहिँ नाम लिनु कि, एउटाको लियो अर्कोको नलियो भनेर चित्त दुखाउँछ, अर्कोको लियो अर्को नलियो भनेर चित्त दुखाउँछ होइन।
त्यो हात कामेर।
अनि उहाँको चाहिँ एकदमै हात पनि कामिरहेको छ होइन, बिचरा कस्तो भइरहेको छ, ऊ कमजोर भइरहेको छ कि धेरै नै। यस्तो कुरा पहिलोचोटि यस्तो कन्ट्रोभर्सी चलेको हाम्रो लाइफमा होइन, हामीलाई थाहै छैन कि यस्तो हुन्छ, यो भिडियोले यस्तो हुन्छ। मलाई त पुरा होइन भान्जाहरूले पनि फोन गरी गरी भनिरहनु भएको छ, माइजू यत्रो कुराले यत्रो इस्यु कसरी भयो, के छ यो भिडियोमा। हामी त एकछिन त दुईजना नै मेन्टल्ली नै यति धेरै डिस्टर्ब भयौँ कि, यति धेरै डिस्टर्ब भयो कि होइन, हामी त सोच्नै सकेन एकअर्कालाई कि, हामी त टेन्सन मात्र भयो कि बिचरा मम्मीलाई के असर पर्यो मात्र भन्ने भयो होइन। सो त्यो भएको भएर चाहिँ यस्तो नगरिदिनुहोस्। यो भिडियोमा कुनै पनि कसैलाई टार्गेट गरेर भनेको छैन। मम्मीले पनि बिचरा को कसको नाम लियोस्, अगाडि छोरा देख्यो, छोरा देख्ने साथै इमोसनल भयो, रुन आयो मम्मीलाई बिचरा होइन, जो देख्यो त्यही रुन आउँछ। अब तपाईँहरूले पहिलाको भिडियो हेरिदिनुहोस् एकचोटि ट्विन्स कपालमा गएर, म दिदीहरू गाउँ जाँदा फर्किने बेला मम्मी कसरी रुनु भएको छ होइन, मेरो छोरीहरू आएको थियो गयो भने, अनि दिदीले त्यो भिडियोमा हामीसम्म किन रुनु भएको मम्मी, हामी फेरि आइहाल्छौँ नि भन्नुभएको छ। त्यो भिडियो एकचोटि गएर हेरिदिनुहोस्, दसैँको भ्लग गएर हेरिदिनुहोस् प्लिज। अनि दसैँको र अनि अस्ति नै दिव्या काव्य दिदी त्यो छोरी पाएपछिको 3-4 दिनको लागि जानुभएको भिडियो हेरिदिनुहोस् त, हाम्रो पनि कसरी रुवाएको छ। अनि त्यस्तो नगरिदिनुहोस् न, यत्रो यत्रो कुरालाई जज नगरिदिनुहोस्। अनि हामीले भन्यो मम्मीको रोको भिडियो हालेर डलर कमाउन खोजेको यिनीहरूले भन्यो कि कस्तो मम्मी रुन्छ के हुन्छ हामीलाई थाहा त थिएन। त्यो भिडियो बनाउँदा बनाउँदा मम्मीले हजुरहरू सामु चाहिँ आफ्नो पीडा व्यक्त गर्न खोजेको थियो कि, क्यामेरा अन गरिसकेपछि मम्मीले के अरे मेरो छोराले यस्तो गरिदियो, यस्तो हुनु, छोराछोरी भनेको यस्तो हुनुपर्ने रहेछ भनेर मम्मीले हजुरहरू सामु आफ्नो पीडा पखाउँदाखेरि तपाईँहरूलाई चाहिँ मम्मी नराम्रो लाग्यो। तर ठिकै छ, हामी केही पनि भन्न चाहन्नौँ होइन। यो कुरा धेरै नै लम्बिसकेको छ, यस्तो नलम्बाइदिनु है। अब चाहिँ प्लिज यो कुरालाई इन्ड गरिदिनुहोस्। अनि यदि हामीले नराम्रो भनेको छ भने कमेन्टमा हामीलाई भन्नुहोस्, तिमीहरूले यो ठाउँमा चाहिँ यसरी नराम्रो टार्गेट गर्यो ट्विन्स कपाललाई भनेर भन्नुहोस्। अनि मैले चाहिँ मेरो मम्मीको पनि कति रहर होला, अनि यताको मम्मी अब गऱ्यो भने अब मेरो दुईवटा मम्मी भयो अब चाहिँ। अनि मेरो मम्मीले मलाई जन्मेर मलाई यत्रो बनाउँदा कति धेरै दुःखले हुर्काउनु भयो होला, मेरो मम्मीको कति रहर होला जुन चाहिँ पुरा गर्न पाउनु भएको छैन होला छोराछोरीको रहर पुरा गर्दा गर्दा भनेर म यसरी भनिरहेको थिएँ होइन। अनि मैले चाहिँ टार्गेट छोरी मान्छेलाई, म छोरी भएर छोरीको मेरो कुरा गर्दाखेरि चाहिँ टार्गेट चाहिँ ट्विन्स कपाललाई गऱ्यो भने कि टार्गेट गर्ने भए त अरू पनि त दिदीबहिनी छन्, किन ट्विन्स कपाललाई मात्रै टार्गेट गर्यो भनेर तपाईँले भन्नुभयो कि। अरू पनि त उहाँहरूको 6-6 जना दिदीबहिनी हुनुहुन्छ, मैले सबैलाई टार्गेट गरेँ होला नि त, उहाँहरूको पनि नाम लिनु न तपाईँहरूले। मैले ट्विन्स कपाललाई मात्रै टार्गेट किन गर्नुपर्छ? जुन घरमा चाहिँ म भित्रियो, जुन घरमा म हुन्छ नि बेहुली भएर बुहारी भएर भित्र, त्यो घरलाई म किन खेदो खन्थेँ कि? किन तपाईँहरूले यो कुरालाई नेगेटिभ उसमा लिएको कि? तपाईँहरूले यस्तो कमेन्ट गरेर उता दिदीहरूको माइन्डमा पनि नेगेटिभ भयो कि, पुरै नेगेटिभ हुन्छ नि, म प्रतिको नजरै फरक भयो। अनि तपाईँहरूले यस्तो गरिदिएपछि अनि दुईवटा परिवारको सम्बन्ध बिग्रिन्छ भन्ने त तपाईँहरूले बुझिदिनु न। अनि मम्मीलाई पनि त्यसरी नभनिदिनुहोस् न, बुढाबुढी भएको मान्छेलाई त्यसरी भन्न सुहाउँछ तपाईँहरू भन्नु त? जब हामीलाई कोही मान्छेले बाटोमा बुढी मान्छेले हामीले केही दिँदाखेरि कुनै मान्छे मेन्टल्ली कस्तो हुन्छ, पिट्न आउँछ, लखट्न आउँछ भने त्यो मान्छे यस्तो रहेछ भने हामीले थर्काउनु मिल्छ? त्यो बुढाबुढी छ, उनीहरू जति बुढाबुढी भयो उनीहरू एकदम बच्चा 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 हुँदै जान्छ, तपाईँहरूलाई थाहा छ त। मैले तपाईँहरूले भन्छ सोनिया आफै बुझ्ने जस्तो गर्छ, आफै मिठो बनाउने, आफै जान्ने बुझ्ने जस्तो गरेर घमण्ड देखाउँछ भन्छ। मैले के कुरामा घमण्ड देखाएँ तपाईँहरूले मलाई भन्नुहोस् त। त्यहाँ मैले ड्याडीलाई, ड्याडी म सबैसँग कस्तो खुसी हुन्छु, ड्याडी खाना कस्तो लाग्यो तपाईँलाई मैले बनाएको भनेर म यस्तो उहाँहरूलाई खुसी बनाउन खोज्छु कि। तपाईँहरूलाई त्यो कुरा घमण्ड लाग्छ भने ठिक छ, म बोल्नै छोडिदिन्छु, बरु म बोल्न छोडिदिन्छु तपाईँहरूलाई। म हुन्छ नि म नबोली बस्छु जस्तो लाग्छ भने म नबोली बसिदिन्छु। उहाँले भिडियो स्टार्ट गर्दा पनि म चुप लाएरै बसिदिन्छु, बरु म नबोल्दा तपाईँहरूलाई त्यस्तो हुन्छ, म बोल्दाखेरि चाहिँ सबै सम्बन्ध मैले बिगाए जस्तो हुन्छ भने चाहिँ म नबोली बसिदिन्छु अबको दिनबाट चाहिँ के। त्यही हो।
सो त्यही नै हो, अब सब जति कुरा लम्बायो त्यति लामो हुने हो होइन। यो कुराहरू चाहिँ यहीँ इन्ड होस्, तपाईँहरूको तर्फबाट पनि हाम्रो तर्फबाट सबैको तर्फबाट यो कुरा यहीँ इन्ड होस् होइन। अब नयाँ अरू अरू दिनहरू आउँछ, नयाँ नयाँ भ्लगहरू आउँछ, नयाँ नयाँ कुराहरू आउँछ। त्यो भ्लग के छ, भ्लग के टपिकमा बनेको छ, त्यही अनुसारको कमेन्टहरू गरिदिनु होला, हामीलाई पनि खुसी लाग्छ। अब केही कुराहरू हामीले गलत गरिरहेको छ भने तिमीहरूले यस्तो गलत गर्यो है भनेर हामीलाई नै भन्नु कि, दिदीहरूको कमेन्टमा गएर भाइ बुहारी यस्तो उस्तो भन्नुभन्दा बरु हाम्रै कमेन्ट सेक्सनमा गएर तिमीहरूले किन यस्तो गरेको भनेर हामीलाई भन्नुहोस्, हामी त्यही अनुसारको सुधार ल्याउँछौँ हाम्रोमा होइन।
भन्नु के तपाईँहरूले त अब हामीलाई यस्तो हो नि त, हाम्रो राम्रो नराम्रो देखेर बहिनी यस्तो नगर है, यो बानी राम्रो होइन भन्दा मैले सुधार्छु, किनकि तपाईँहरू भनेको हाम्रो फ्यामिली जस्तो हो नि त। तपाईँहरूले हामीलाई केही नराम्रो देख्यो भने अबबाट यस्तो नगर है भाइ, यो त राम्रो होइन भन्दाखेरि हामीले ओहो हाम्रो फ्यामिलीले हामीले यत्रो यत्रो कुरा नोटिस गर्दो रहेछ, हामी कति खुसी हुन्छ होइन। अनि तपाईँहरूलाई लाग्छ धेरै बोल्यो भने धेरै बोल्यो भन्छ, नबोल्यो भने कस्तो घुसघुसे नबोल्ने टाइपको भन्छ। म के गर्दा चाहिँ तपाईँहरूलाई चित्त बुझाउँ, के गरेर चाहिँ चित्त बुझाउँ,
पहिला पहिला चाहिँ सोनिया नबोल्दाखेरि चाहिँ घुसघुसे, कस्तो घुसघुसे, कस्तो नबोल्ने एटिट्युड देखाउने भनेर आउँथ्यो कि पहिला पहिला, किनकि ऊ अप्ठ्यारो मान्थ्यो दिदीहरूसँग, त्यस्तो साथी जसरी बोल्न सक्दैन थियो।
घुसघुसे टाइपको त्यस्तो भन्छ के।
अनि अहिले चाहिँ अब बोल्दा बोल्दा बानी भएर सबैसँग घुलमिल भइसकेपछि साथी जसरी बोल्दाखेरि चाहिँ धेरै बोल्यो, बढी बोल्यो, घमण्ड देखायो भन्ने हुन्छ कि। त्यस्तो नगरिदिनु होला। मान्छेको स्वभाव हो, सबैको फरक हुन्छ। मेरो स्वभाव छुट्टै छ, उसको छुट्टै छ, दिदीहरूको छुट्टै छ, भेनाजुहरूको छुट्टै छ, फरक फरक मान्छेको फरक फरक स्वभाव हुन्छ। त्यसलाई चाहिँ बुझ्ने कोसिस गरिदिनु होला।
त्यस्तो नगरिदिनु त्यही भन्छु होइन। अनि हामीले अनि तपाईँलाई अब तपाईँलाई हामी देख्दा कुनै चित्त दुखाइ छ भने कमेन्ट गरिदिनुहोस्, बरु म कमेन्टको रिप्लाई धरी म तपाईँहरूलाई गरिदिन्छु। तपाईँहरूलाई के कुराले चित्त दुखाइ
हाम्रै च्यानलमा हाम्रै जुन भिडियोमा तपाईँहरूलाई नराम्रो लाग्छ त्यही भिडियोमा गरिदिनु होला, किनकि हाम्रो भिडियोमा आएर दिदीहरूलाई नराम्रो नभनिदिनु होला, अनि दिदीहरूको भिडियोमा गएर हामीलाई नराम्रो नभनिदिनु होला, किनभने त्यो गर्दाखेरि चाहिँ हामी दिदीभाइ बिचको सम्बन्ध पनि बिग्रिन सक्छ कि बिस्तारै बिस्तारै मनमा त्यो कुराले छोएर होइन।
बरु हामीलाई भन्नुहोस्।
त्यही भएर हामीलाई नराम्रो भन्दाखेरि हाम्रै कमेन्टमा भनिदिनु, तिमीहरूले यस्तो भिडियो किन बनाएको, यस्तो भिडियोले यस्तो इफेक्ट पर्यो भनेर हामीलाई भनिदिनु भयो भने हामी त्यसमा सुधार ल्याउँछौँ होइन। हरेक कुरा अब सबै मान्छे हो होइन, गल्ती हुन्छ सबैबाट।
सबै मान्छे त पर्फेक्ट भएर पुरै कुरामा त आउँदैन नि, कुनै कुनै कमजोरी त हुन्छ नि। ममा कुनै कमजोरी होला, उहाँमा कुनै कमजोरी होला, तपाईँहरूमा कुनै कमजोरी होला। कतिको नजर हेर्ने राम्रो होला, कसैको हेर्ने नजर नराम्रो होला, कसैले म मन नपराउला, कसैले पराउला, त्यो हुन्छ होइन। त्यो कुरालाई चाहिँ तपाईँहरूले बरु चित्त बुझ्दैन भने यस्तो भइरहेको सोनियाले यस्तो किन गरे, किन यस्तो भने त्यो लेखिदिनुहोस्, म तपाईँहरूलाई रिप्लाई मेरै आइडीबाट म हजुरहरूलाई रिप्लाई गरेर एक्सप्लेन पनि गरिदिन्छु कि, म त्यस्तो गर्छु।
सो कतिजनाले चाहिँ राम्रो पनि कमेन्ट गर्नुभएको छ, सानो कुरालाई किन बढाएर सबैलाई किन उचालेको भनेर पनि कमेन्ट गर्नु भइरहेछ होइन। बुहारीले त्यस्तो केही गरेको छैन, मम्मीलाई हौसला बढाउने काम मात्रै गर्नुभएको हो, दिदीहरूको नामै ल्याएन, किन यस्तो ठुलो इस्यु बनाएको भनेर कति सपोर्ट पनि गर्ने हुनुहुन्छ। हामीले फेरि नराम्रो मात्रै हेर्दैनौँ, हामीले राम्रो पनि हेर्छौँ।
राम्रो, हामी कमेन्ट एक एक हेरे हुन्छ कि।
साथ सपोर्ट परिवारको पोजिटिभ कमेन्ट, हाम्रो तारिफ गऱ्यो भन्दा चाहिँ हामी खुसी हुने होइन। हाम्रो तारिफ गरेर दिदीहरूले ए भाइ बुहारी यस्तो राम्रो, दिदीहरू त्यस्तो नराम्रो भन्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ, किनकि हाम्रै दिदीहरू हो नि त। सो अनि फेरि दिदीहरूको कमेन्टमा गएर दिदीहरू यति दामी हुनुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ, भाइ बुहारीले देख्न सकेन भन्दाखेरि दिदीहरूलाई पनि त नराम्रो लाग्छ नि, उनीहरूकै भाइ बुहारी हो। आखिर भोलि मलाई केही भयो अथवा मैले केही नराम्रो गरेँ, म जेलहरू परेँ भने तपाईँहरूले के भनेर चिन्नुहुन्छ त? ट्विन्स कपालको भाइ जेल पऱ्यो, ट्विन्स कपालको भाइले यस्तो गर्यो नराम्रो भनेर चिन्ने भनेकै ट्विन्स कपालकै थ्रुबाट होइन र। सो त्यही नै उहाँहरूको पनि इज्जत जाने हो नि त, मेरो नराम्रो भन्नु भनेको उहाँहरूको नराम्रो भन्नु जस्तै हो, र उहाँहरूको नराम्रो भन्नु भनेकै मेरो नराम्रो भन्नु हो। अब मेरो चेलीबेटीले केही नराम्रो गरे भोलिको दिनमा इज्जत जाने भनेको मेरो इज्जत जाने हो नि त, मेरो दिदीबहिनीले यस्तो गर्यो भनेर इज्जत जाने मेरो हो। सो त्यही नै हो, तपाईँहरूले कुरा बुझ्नुहुन्छ, धेरैजना बुझ्ने हुनुहुन्छ, कति थोरैजना मात्रै हो क्या नबुझ्ने। सो उहाँहरूलाई चाहिँ भन्न चाहन्छु कि फ्यामिली फ्यामिली बिच होइन, आफ्नो आफ्नो बिच चाहिँ खाल्डो खन्ने काम नगरिदिनु होला, सम्बन्ध बिगारिदिने काम नगरिदिनु होला, त्यही नै हो होइन।
हामीले सबै कमेन्ट हेर्छौँ हजुरको, हजुरलाई लाग्छ होला कमेन्ट कुनै पर्दैन, हामीले तपाईँहरूको प्रत्येक हामीलाई नाम धरीसम्म राम्रो कमेन्ट गर्नेको नाम धरीसम्म याद छ क्या मलाई कति माया गर्नेहरूको नाम धरी याद छ मलाई होइन। अनि तपाईँहरूको कमेन्टले मलाई यति धेरै हौसला बढाउँछ कि, यति धेरै बढाउँछ कि होइन। म गल्ती नै गर्दिनँ, म जसरी हुन्छ मलाई यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ भने म अब यस्तो गर्छु भने मलाई आँट आउँछ होइन। अनि मैले हरेक कुरा तपाईँहरूको सामु देखाउन सक्दिनँ, कति अलिकति 20 मिनट 15 मिनटको भिडियोमा अलिकति देखाउन सक्छु, पुरै भिडियो त देखाउन सक्दिनँ। अनि तपाईँहरूलाई के लाग्छ भने यत्रो भिडियोले पनि तपाईँहरूलाई यस्तो रहेछ भनेर जज गरिदिनुहुन्छ, ठिकै छ, तपाईँहरूलाई लागेको कुरा त तपाईँहरूले भन्न पाउँछ कि नपाउने होइन नि त। तर तपाईँहरूको मनमा चाहिँ एकदमै धेरै मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ हामीले यो क्लियर गरिदिन खोजेको हो। र कसैलाई पनि यो भिडियोमा हामीले नराम्रो भनेर तपाईँहरूले यस्तो भने भन्न खोजे होइन, तपाईँहरूलाई यति भन्न खोजे हो कि तपाईँहरूले फुल भिडियो हेर्नुहोस्। यदि त्यो भिडियोमा मम्मीले केही गलत बोले छ, हामीले केही गलत बोलेको छ भने तपाईँले कमेन्ट गर्नुहोस् हामीलाई, हामी तपाईँहरूलाई रिप्लाई गर्छौँ। यदि हामीले बोलेको छ भने ल ठिक छ, त्यो भिडियो हामी डिलिटै हानिदिन्छौँ तपाईँहरूलाई मन परेको छैन भने होइन। त्यो भएर यसरी कन्ट्रोभर्सी चाहिँ नचलाइदिनुहोस्। अनि हामीलाई धेरै नै धेरै 99%ले गाली गरेको मम्मीलाई र मलाई, त्यस्तो नगरिदिनुहोस्। अनि यो सम्बन्ध राम्रो सम्बन्ध बिगार्ने काम नगर्नु, किनकि सम्बन्ध बिग्रिने भनेकै एउटा कन्ट्रोभर्सीले गर्दा नै सम्बन्ध बिग्रिने हो। सो त्यो नगरिदिनु होला होइन। र एकदमै हामीलाई नि टेन्सन भइरह, उता मम्मीलाई पनि कस्तो भइरह होला होइन, बुढाबुढी मान्छेलाई कस्तो असर गरिरह होला।
मम्मीलाई त हामीले केही भनेकै छैन, अब मम्मीलाई कमेन्टहरू पढ्न आउँदैन होइन, भिडियोमा जे छ त्यही हो, कमेन्टहरू हेर्न आउँदैन, अब अरूले पढेर भनिदियो भने मात्रै हो।
अरूले फोन गऱ्यो भने मात्रै थाहा हुने मम्मीलाई।
सो त्यही नै हो। अनि हामी भिडियो धेरै लामो नबनाऊँ है।
आजलाई चाहिँ यति नै। हजुरहरूले अब भोलिबाट नयाँ भिडियो आउनेछ, नयाँ भिडियोमा यो पुरानो कुराहरूलाई चाहिँ मिसाएर नभनिदिनु होला। दिदीहरूको पनि त अब लाइफ छ, उनीहरूको छुट्टै लाइफ छ, दिदीहरूको पनि आफ्नो जिम्मेवारी छ। सधैँ माइती हेरेर बसेर मात्रै जिन्दगी चल्दैन नि त। अब मेरो पनि, म पनि कसैको ज्वाइँ हो होइन, म ज्वाइँ हो भन्दा चाहिँ मैले सधैँ ससुराली हेरेर बस्न सक्छु त? सक्दिनँ नि त, किनकि मेरो पनि फ्युचर हुन्छ, मैले पनि आफ्नो बारेमा, आफ्नो बालबच्चाको बारेमा, आफ्नो आमा बाउको बारेमा सोच्नुपर्ने हुन्छ। सकेको त सहयोग गर्नु परिहाल्यो होइन, आफ्नो भनेकै गाह्रो साह्रो पर्दा काम लाग्ने हो नि त। सो त्यही नै हो, दिदी भेनाजुले नि गाह्रो साह्रो पर्दा सकेको सहयोग गरिरहनु भएको छ, तर 24 घन्टा दिनै पछि सधैँ हाम्रै पछि लगाएर बस्न त सक्नुहुन्न नि त।
हजुरले चाहिँ तपाईँले चाहिँ त्यो यस्तो भन्नु भएन अरे कि भिडियोमा दिदीहरूले नि गरेको थियो, यत्रो गरेको थियो हाम्रो मम्मीलाई मलाई भनेर भनेको भए के जान्थ्यो भनेर चाहिँ बिचरा ऊ बोलेकै थिएन, क्यामेरा मात्र समातेको थियो,
मम्मी रोएको देखेर मैले एक शब्द पनि बोलेको छैन क्या भिडियोमा। मम्मी रोएको देखेर मैले मम्मीलाई नरुनु पनि भन्न सकिनँ होइन, म बोल्ने मेरो शब्दै फुटेको थिएन क्या त्यतिखेर।
सक्नु भएन कि उहाँ पछाडि बसिरहनु भएको थियो।
अनि
अनि म र मम्मी चाहिँ मम्मी रुनु भएको भएर चाहिँ म गएर मम्मीको छेउमा बसेर भयो छोडिदिनुहोस् नरुनु भनेर मैले यति मात्र भनिरहेको थिएँ है। अनि यो कुराले त्यस्तो भन्यो, उहाँले उहाँको दिदीबहिनीलाई कति गरेछ तपाईँहरूले पुरानो भिडियो गएर हेर्नुहोस् र दिदीहरूले उहाँलाई कति गरेछ भिडियो हेरेरै थाहा हुन्छ हजुरहरूलाई होइन। सो यसरी चाहिँ कन्ट्रोभर्सी नचलाइदिनुहोस्, यति नै भन्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ तपाईँहरू कहाँदेखि हुनुहुन्छ, कतादेखि हुनुहुन्छ, तपाईँहरूको कुराहरू राख्नु होला, तपाईँहरूको कमेन्टहरू छोडिदिनु होला, हामी सबैको कमेन्टको रिप्लाई पनि गर्नेछौँ। र यो कुरालाई चाहिँ तपाईँहरूलाई धेरै मिसअन्डरस्ट्यान्डिङ भएको छ भने चाहिँ यो हामीले क्लियर गरिदिइसकेको छौँ। अब चाहिँ तपाईँहरू पनि क्लियर हुनुहोला र यो कुरालाई धेरै नलम्बाइदिनु होला, यति नै भन्न चाहन्छु। र तपाईँहरूलाई हाम्रो तर्फबाट धेरै माया पनि छ होइन, धेरै हामी तपाईँहरूलाई धेरै नै राम्रो गर्छौँ, धेरै नै माया गर्छौँ र त हामीले हाम्रो हरेक कुराहरू हजुरको सामु राखेको हुन्छौँ, नत्र भए किन राख्नु हाम्रो दुःख हाम्रो आँसु हामीले देखाउँदैन थियो, राम्रो राम्रो चिज मात्र देखाउँथ्यौँ, किन हामी आँसु देखाउने आफ्नो दुःख देखाउने गर्छु त? तपाईँहरूले हामीलाई बुझ्छ, तपाईँहरूको कमेन्टले हामीलाई अलिकति मोटिभेट हुन्छ भनेर त हो नि होइन, त्यही हो। सो तपाईँहरूलाई चाहिँ त्यस्तो नराम्रो लागेको छ भने कमेन्ट गरिदिनुहोस्, हामी त्यो कुरालाई सुधार्छौँ पनि र त्यो भिडियो हामीले नराम्रो भनेको छ भने हामी डिलिट नै गरिदिन्छौँ यदि त्यस्तो लाग्छ भने हजुरहरूलाई। सो त्यही हो।
सो त्यही नै हो आजको भ्लग यति नै। अब चाहिँ हजुरहरू पनि मुभ अन हुनु होला, हामी पनि मुभ अन हुन्छौँ र दिदीहरू पनि मुभ अन भइसक्नु भएको छ। सो आजको भ्लग यति नै, फेरि हामी नयाँ ऊर्जाका साथ नयाँ भिडियोमा भेट्नेछौँ। Bye bye.